ओहो दाइ, उठेर किन लरबराइरहनु भइरहेको? बस्नुहोस् न, औषधि म दिन्छु।
औषधि खाने बेला भयो आफ्नो, कोही फर्केर आउँदैन। तैँले नि कति माया गर्छस्, कति माया गर्छस्। भाउजू कता गई? प्रिया, यो लोहोर समाइदेऊ त, म यसो ढल्किन्छु, जिउ थाम्नै सकेको छैन बाबा। त्यो ओर्ने अलिकति ओढाइदेऊ। अनि बहिनी, भाउजू कता गएछ? दबाई खाने पनि छैन घरमा, अघिदेखि कराएँ, कहाँ गएकी होले? त पनि भर्खर आगी।
अँ दाइ, म पनि भर्खर स्कुलबाट आएको। भाउजू पनि हुनुहुन्न रहेछ, भित्र पनि केही खानेकुरा पाकेको रहेनछ। तपाईँलाई केही बनाएर दिनुभयो कि दिनु भएन कुनि?
के दिनु र बाबा, कहाँ जान्छे कहाँ जान्छे? भैँसी कर्काएर उत्पात मलाई चाहिँ मचाइरहेछ। खाने औषधि खाने बेलामा पनि कतै बोलाएँ कतै देख्दिनँ। तैँ त नि एउटा माया गर्ने मेरो बहिनी भन्नु भने तैँ त हो नि बाबै। तैँले माया नगरे कसले माया गर्छ मलाई?
दाइ, तपाईँ किन चिन्ता लिनुहुन्छ? भाउजूले नहेरे पनि म छु, तपाईँ चिन्ता नलिनुहोस्।
प्रिया, के चिन्ता लिनु के चिन्ता नलिनु, म सधैँ एउटै ओछ्यान भइहालेँ। भाउजू कहाँ जान्छ कहाँ जान्छ त अत्तो पत्तो थाहा छैन। अब मुनाडा गोठामा भैँसी कराएर उत्पात मचाइरहेछ, खेतीबाली कहाँ के हो थाहा छैन। ऊ खालि हिँड्न मात्र ठिक्क छ। घरमा खाने नुन तेल मसलो कहाँबाट जुटाएको छ के गरेको छ त्यो पनि थाहा छैन। तँलाई झोला फाट्या होला, किताब कापी सिद्धिया होला, कहाँबाट मेकअप गर्ने बाबे? त्यही चिन्ताले सताइरहेछ मलाई त। के गर्ने, दुःख पाइयो, त्यहाँ माथि पनि बिरामी भयो यसरी। के गर्नु, दशा त हामीलाई त लागेको छ नि बाबे यसपालि।
दाइ, किन त्यस्तो भन्नुहुन्छ तपाईँ? तपाईँलाई नि एक दिन ठिक भइहाल्छ नि।
प्रिया, चिन्ता नलिउँ कसरी, तनाव नलिउँ कसरी? भाउजूको ठेगान छैन। सानैदेखि तैँले ठुलो दुःख पाइस् बाबे, मैले पनि केही गर्न सकिनँ। नभने जस्तो लाउन पाइस्, नभने जस्तो खान पाइस्। तेरा साथीहरू राम्रा राम्रा भएर यो बाटो हिँड्छन्, तँ भने यस्तो हालत म कसरी देख्न सक्छु र? त्यसै त्यसै छाती भक्कानेर आउँछ।
दाइ, तपाईँ यस्तो सन्चो नभए बेलामा किन हजार थोक सोच्नुहुन्छ? त्यस्तो केही नसोच्नुहोस्। हाम्रो जस्तो अवस्था छ म त्यस्तैमा रमाउँछु।
त्यही भनेर चित्त बुझाउनु त पऱ्यो नि, अर्को उपाय पनि त भएन।
दाइ, तपाईँलाई भोक लाग्यो होला, म केही खानेकुरा बनाएर लिएर आउँछु है।
प्रिया, तिमीले मेरो मात्र चिन्ता नलिऊ, तल भैँसी कराएर उत्पात मचाएको छ, त्यसको पनि ख्याल गर है। भाउजूको घर आउने टुङ्गो कतिखेर हो थाहा छैन।
हुन्छ दाइ, म भैँसीलाई थोरै घाँस काटेर लिएर आउँछु, अनि तपाईँलाई केही खानेकुरा बनाइदिउँला आएर। तपाईँ त्यहाँ धेरै चिन्ता लिएर बस्ने होइन नि, बिरामी मान्छे गाह्रो हुन्छ।
भोला,
हजुर आमा।
किन टोलाएर बसिरहेको? भोला, के हो यता चुरोट चुरोट पनि गनाहा त चुरोट खान थालेपछि के हो?
छैन आमा, कहाँ खानु?
अचेलभरि खाना पनि खा छैन, टोलाएर बसिरहने गरे के भएको हो?
केही भएको छैन आमा, ठिकै छ।
तँलाई केही न केही भएको छ बाबु, तेरो अनुहारले बताइरहेको छ, भन्न आमालाई।
के भन्नु के नभन्नु आमा, मेरो जिन्दगी यत्तिकै खेर जाने भयो। कति सपना देख्छु, सबै सपना चकनाचुर भएर जान्छ।
भोला, सबै देखेको सपना कहाँ पुरा हुन्छ र, कोही त्यत्तिकै जान्छ नि।
हुन त हो आमा, मनले मान्दैन, के गर्नु?
मनले त मान्दैन, मनलाई मनाउनु पर्छ आफैले। छोरो मान्छे भएर यस्तो हिक्मत हालेर त हुँदैन नि बाबु।
यो मनलाई धेरै सम्झाउने कोसिस गरेँ आमा, जति सम्झाए पनि सम्झेन। आफैले फुलाएको फुल अरू कसैले टिपेर लगेपछि यो मन कहाँ मान्छ र आमा?
कुन फुलको कुरा गरे बाबु तैँले, बुझिनँ नि मैले त कुरा।
मन डढेको सबैले देख्छ आमा, मन डढेको कसैले देख्दैन। त्यो फुलको कुरा म हजुरलाई कसरी गरौँ?
घुमाउरो कुरा नगर, सोझो कुरा गर। के भन्न खोजिस्, आफ्नो मन सम्हाल्नु पर्छ।
छोडिदिनुहोस् यी सब कुरा आमा। भाइ पनि कता गयो? बारीमा काम धेरै छ, जानुपर्छ काम गर्न। म त लागेँ आमा।
यो भोले पनि के भयो अचेलभरि खालि टोलाएर झोक्राएर बसिरहन्छ।
शारदा, मान्छे कहाँ कहाँ पुगेर आइसक्यो, तिमी भर्खर उठेर सफा गर्दैछौ। शारदा, यहाँ आऊ त एकछिन, बस।
तिर्खा लाग्यो होला पानी।
पानी लिएर आयौ?
हजुर,
ल बस। पानी त अलिक फोहोर फोहोर छ नि, धम्ले छ नि त पानी। कहाँको पानी ल्यायो?
धारामा अलिक धमिलो आएछ पानी।
ए ल ठिकै छ, पानी ल्याइहालेछौ, अहिले खाउँला। शारदा, यसरी त भएन नि। गाउँको अलिकति ठुलाबडा जस्तो मान्छे, अनि तिमी यस बेला चाहिँ दिउँसो घाम लागिसकेपछि उठेर सरसफाइ गर्ने होइन नि त, अलि चाँडै उठेर गर्नु पर्यो नि।
हजुर उठेर जानु भएपछि म फेरि झर्काउन पुग्छु। अबदेखि भोलिदेखि यस्तो हुँदैन, चाँडै नै उठ्छु।
ठिक छ शारदा, कहिलेकाहीँ त यस्तो भइहाल्छ, सधैँ चाहिँ यस्तो हुनु हुँदैन मात्रै भन्न खोजेको मैले। होइन ए शारदा, के गर्दैछौ तिमी? के हो यो तिम्रो चाला? हँ?
हिजोदेखि अलिक सन्चो थिएन, ग्यास्ट्रिकले होला।
हुन्छ, ग्यास्ट्रिक हो कि अर्कै इलास्टिक चाहिँ हो?
होइन, ग्यास्ट्रिकै हो।
चाला निको देख्दिनँ त म। बिहे गरेको 15 दिन भएको छैन, त्यसमाथि पनि बिहे गरेको 2-3 दिनमै म बाहिर गएको छु। अकस्मात तिमी वाक्क टरेर गर्दैछौ, के हो? तिमी माथि केही न केही शङ्का गर्दैछु मैले।
हजुरले केही चिन्ता मान्नु पर्दैन, मलाई ग्यास्ट्रिकलै हो।
मलाई शङ्का लागिरहेछ, ग्यास्ट्रिक हो कि अर्थ के हो? के तिमीसँग बिहे गर्नुभन्दा अगाडि अरू कसैसँग केही सम्बन्ध थियो?
हजुर बाहेक मेरो अरू कोही पनि छैन। हजुरले किन यस्तो पाप सोच्नु भएको मलाई?
मैले तँलाई पाप सोचेको होइन, तेरो ताल त्यस्तो छ, सोच्ने नै सबैले यही हो। बिहे गरेको 15 दिन भएको छैन, वाक्क वाक्क गर्छेस्, अनि यो नसोची के सोच्ने तँलाई मैले भन त?
तपाईँले जे सोच्नु भएको छ त्यो नहुन पनि त सक्छ नि। मलाई हिजोदेखि नै हल्का पेट चाहिँ दुखिरहेको थियो।
यदि साँच्ची नै पेट दुखेको हो, पेटकै खराबी हो भने औषधि सौषधि लिएर आइदिन्छु, औषधि सौषधि खाने। यदि होइन भने म छिट्टै यो कुराको छिनोफानो गर्छु।
हुन्छ, दबाई खान जाऊँ न त एकचोटि चेकअप गरेर।
आजलाई चेकअप गराउन जाने होइन, यतै जडीबुटी सरीबुटी केही छ खोजेर खाने। आज मेरो फुर्सद छैन स्वास्थ्य चौकी जाने, भोलि एकैचोटि म स्वास्थ्य चौकी लिएर जाउँला। आजलाई म गाउँमा जानु परिन्छ त्यो काममा, आज त्यो जडीबुटी खोजेर खाने। ल म लागेँ अहिले।
मान्छेलाई भने यहाँ कहाँ जाउँ कसो गरौँ भ्याइ नभई छ, कोहीलाई भने सुती सुती खान पुगेको छ।
नगराउनु सन्ध्या, नगराउ, कति कराउँछ तिमी पनि। म केही गर्न सक्ने भएको भए त म आफै कमाउनु गइहाल्थेँ नि, तिमीलाई पनि त्यति दुःख हुन्थेन। हेर त बिचारी त्यो एउटा भाव बहिनीले कति नरो ठोकर खाएकी छ, स्याहार सुसार उसैले गर्नु परेको छ मेरो। तिमीले भने चारपट्टि नाचेर हिँडेको छौ है, तिमीलाई अलिकति पनि मेरो दया पलाउँदैन है। यस्तो मर्ने बेलामा पनि यति गाह्रो हुँदा पनि तिमीले पानी खुवाउने मान्छे नै भएन है मेरो त।
ल ल, बहिनीको धेरै प्रशंसा गरिराख्नु पर्दैन। तपाईँको बहिनीको बानी व्यवहार कस्तो छ भने मलाई राम्रोसँग थाहा छ। मान्छेलाई कहाँबाट कसरी कमाएर ल्याउँ भन्ने चिन्ता छ, घरि बहिनीको मात्र प्रशंसा गरेको छ। बहिनीले दिए नि मैले दिएँ नि घिच्न पाए भएन।
सन्ध्या, तिमीले कति वचन लाउँछौ, सधैँ यसरी वचन लागेको म पनि त कहाँ सहन सक्छु र? म पनि त सकिसकी कहाँ सुतेको हो र? सन्चै नभएर त हो। तिमीलाई पनि त भोलि यस्तो दिन पर्न सक्छ नि, तिमीले त्यो कुरा चाहिँ विचार गरिनौ है। एकचोटि मेरो ठाउँमा यसरी बिरामी भएर हेर त कस्तो हुँदो रहेछ, त्यतिखेर थाहा पाउँछौ कतिखेर खाने कतिखेर लाउने भन्ने कुरामा। त्यसरी भन्नु हुँदैन नि यसरी बिरामी भएको बेलामा बाबै।
ल ल, धेरै गनगन गरिराख्नु पर्दैन, तिम्रो गनगन सुनिराख्ने फुर्सद छैन मेरो। कहाँबाट कसरी ल्याएर राखौँ भन्ने फुर्सद नभएको बेलामा खाएर सुतिरहन पाएको छौ त सुतिराख न।
भाउजू, तपाईँ यो बिरामी दाइलाई कति सधैँ कचकच गरिरहनुहुन्छ।
ल ल, तिमी पनि धेरै नगर, तिम्रो दाजुबहिनीको व्यवहारले त मेरो टाउको खाइसक्यो।
भाउजू, तपाईँले दाइ र मेरो के पारा देख्नुभयो अरे त्यस्तो? दाइ बिरामी भएर सुतिरहनु भइरहेछ, के गरेछौँ र हामीले तपाईँको?
भो न भो बहिनी भो, योसँग कराएर साध्यै लाग्दैन। दिनभरि कहाँ कहाँ जान्छ कहाँ कहाँ जान्छ, घर आएर यत्रो टोकसो गर्छ, मैले केही गर्न सकेको छैन। जाऊ तिमी आफ्नो काम गर, यसको कुरा नसुन्नु बहिनी, जाऊ।
हुन्छ दाइ।
हेर न हेर यसको दाजुबहिनीको नाटक, म नभए मुखमा माड लाग्दैन, फुर्ती भने यत्रो छ।
भीमसेन दाई नमस्कार।
नमस्कार। ए हुकुमे काका कताबाट आउनुभयो आज?
यसो हजुर कहाँ आएर गफगाफ गरौँ भनेर नि भीमसेन दाई।
बसौँ।
अनि भीमसेन दाई, कालिका भाउजू कहाँ जानुभयो त?
कालिका भाउजू भित्र रथन पथन गरिरह होला, चिया सिया पकाउने यसो। ए काली, यहाँ हुकुमे काका आउनु भएको छ, चिसो पानी ल्याउ त।
अनि भीमसेन दाई के छ त हालखबर अरू नयाँ नौलो?
ठिक छ।
ओहो भाउजू नमस्कार, पानी ल्याउनु भएछ, ल ठिक छ।
नमस्ते। ओहो बाबु, धेरै पछि आउनुभयो, केही काम थियो कि? मैले त कता कता नयाँ नयाँ कुरा सुनेको थिएँ, के हो कुनि?
त्यस्तै त्यस्तै छ भाउजू। अनि कसले सुनायो फेरि भाउजूलाई नयाँ नयाँ कुरा फेरि?
अब गाउँतिर त्यस्तै कुरा सुनेको थिएँ होला, त्यसो भएर भनेकी होला भाउजूले।
त्यही त बाबु, हावा नचली पात हल्लिँदैन।
नयाँ नयाँ कुरो सुनेछ, भोज चाहिँ कहिले खुवाउनुहुन्छ त बाबु?
भोज त भइहाल्छ नि भाउजू। अब मेरो भाउजूलाई भोज नखुवाएर मैले कसलाई खुवाउने? बिस्तारै गरौँला नि भाउजू। दाइसँग यसो दुई चारवटा कुरा गर्नु थियो, अहिले दाइसँग कुरा गर्छु नि, हुन्न भाउजू?
हुन्छ नि त बाबु, अब म भित्र गएर खाजा बनाउँदै गर्छु, तपाईँहरू दुईजना गन्थन गर्दै गर्नु नि त।
बिहे त गरियो भीमसेन दाई, तर जिन्दगी नै खल्लो होला जस्तो छ हौ मेरो त।
के भयो त्यस्तो खल्लो?
ठिकै छ भीमसेन दाई, अब यी कुरा पछि गोप्य रूपमा चाहिँ गफ गर्दै गरौँला। अब अहिले शारदा पनि घरमा एक्लै छिन्, म लाग्छु अहिलेलाई।
जोड्छु भन्छु टुक्रिएको सपनाहरू झनै टुटी जदो रहेछ। टुक्रिएको सपनाले आधा मुटु खाँदो रहेछ। सबलाई आफ्नो सम्झिने यो मन मलाई आफ्नो ठानी
हो भोला, तिमीलाई भेट्न म तिम्रो घर जाँदै थिएँ, तिमी कहाँ जान लागेको?
के गर्नु, दुखीको घरमा घाँस दाउरा नगरी हुँदैन।
भोला, तिमीसित बसेर इमर्जेन्सी कुरा गर्नुपर्ने थियो, यसो कतै बसेर कुरा गरौँ न।
तिमीसँग के कुरा गर्नु शारदा, जति कुरा गर्नु गरी अब तिमीसँग कुरा गरेर कुनै काम
भोला, मलाई पनि त बुझ्ने कोसिस गर न, म नि कुनै बाध्यतामा परेको थिएँ। बसेरै कुरा गरौँ न त।
ठिकै छ, मन दुखाएर जानेसँग 2 मिनट बोलिदिउँ न त।
टुक्रिएको सपना।
भोला, तिमीले मलाई जति खुसी छौ भनेर सोचेका छौ त्यति खुसी म छैन।
तिमी खुसी हुनलाई नै मलाई छाडेर बिहे गरेको होइन र? अब कुन खुसीको कुरा गर्छौ तिमी?
भोला, तिमीसँग बिहे गर्न मन हुँदा हुँदै पनि मेरो घर परिवारको कारणले गर्दा म अन्त बिहे गर्न बाध्य भएँ।
यदि तिमी खुसी थियौ भने तिमीले आफ्नो परिवारलाई अहिले बिहे गर्दिनँ भनेर भन्न पनि त सक्थ्यौ नि।
त्यो त मैले कति भने भने मेरो बुवा मम्मीले मेरो कुरा पटक्कै सुन्नु भएन।
धोकेबाज, तिमीसँग बसेर मेरो कुरा गर्ने समय छैन, तर वस्तु भकाइसक्यो होला। अनि अर्को कुरो, तिम्रो बुढोले देख्यो भने मार्छ मलाई फेरि। म त गएँ।
ला, भोलालाई सबै कुरा भनौँला भनेर आएको, भोलाले मेरो कुरै नसुनिकन अब मेरो के हालत